आफ्नो र परिवारका लागि। तर भक्तपुर नगरभित्र एउटा त्यस्तो घर बन्दैछ जुन हामीले सोचेभन्दा फरक छ। कला, संस्कृति र सम्पदाको धनी सहर भक्तपुरमा विभिन्न कालका घरहरू हालसम्म जीवन्त छन्। यस्तै जीवन्तता दिने मौलिक शैलीमा भक्तपुरमा बन्दैछ एउटा पृथक शैलीको घर टेराकोटाको प्रयोगबाट। हुन त भक्तपुरमा यो घर नै टेराकोटाबाट निर्मित पहिलो भने होइन, तर पनि यसको निर्माण भने हामीले सोचे जस्तो सहज छैन। माटोको अधिकभन्दा अधिक प्रयोग गरी निर्माण गरिएका कलाकृतिले भरिपूर्ण सामानहरूको घर निर्माणमा उपयोग गरेको देखिन्छ। भक्तपुर नगर कला, संस्कृति र सम्पदाले मात्र भरिपूर्ण नभएर कलात्मक घरहरूको पनि सहर भएकाले नै यो सहरलाई नमुना घरहरूको सहर समेत भन्ने गरिन्छ। समय, परिस्थिति र समयको माग अनुसार भक्तपुरमा पछिल्लो समय प्रविधिको विकास र परसंस्कृतिको प्रभावकै कारण मौलिक घरहरूको निर्माण लोप हुँदै गएको देखिन्छ। जसकारण कंक्रिटका भवनहरू यहाँ पनि धमाधम निर्माण भइरहेको देख्न सकिन्छ। भक्तपुर नगरमा विगतमा अधिकांश घरहरू ढुङ्गा, काठ र माटोबाटै निर्माण गरिएको हुन्थ्यो, तर 2072को भूकम्पपछि परम्परागत तौरले घर निर्माणको क्रम घट्दो देखिन्छ। विगतमा घरका झ्याल ढोकामा निर्माण गरिने काठ र टेराकोटाबाट कलात्मक शैलीमा बनाइने आकृति तथा मूर्ति पछिल्लो समय निर्माण गरिएका घरहरूमा कमै मात्रामा देख्न सकिन्छ। यस्तै माटोसँग रमाउँदै र माटोलाई विभिन्न आकार दिएर सुन्दर कलाकृति निर्माण गर्न सफल भक्तपुर नगरपालिका 7 गोलमडीका रमेश प्रधानले आफ्नो विधालाई निखार दिन एउटा घर निर्माणमा लागेका छन्, जुन घर नमुना र परम्परागत शैलीबाट निर्माण गर्दैछन्। यतिखेर प्रधानले टेराकोटाको प्रयोगबाट सुन्दर कलात्मक घर निर्माण गर्दैछन्। खास कुरो त के छ भने हरेक भक्तपुरमा निर्माण गरिने झ्याल, ढोका, तोरण लगायत विभिन्न कलात्मक मूर्ति लगायत सबै सामान माटोबाटै निर्माण गरिएको छ। माटोलाई विभिन्न आकारमा परिणत गरी उनी टेराकोटाको सुन्दर घर निर्माणमा लागेका छन्। हुन त उनले बनाउन लागेको यो घर झ्वाट्टैको सोचमा बनाउन लागेका भने होइनन्। आफू लामो समय माटो विधाको कलामा आफ्नो जीवन सुम्पिएको र त्यसैको प्रेरणाबाट यो घर आजभन्दा 3 वर्ष अघिदेखि बनाउन सुरु गरेको उनी बताउँछन्।
अब यसले चाहिँ खास अब विश्व अब टेराकोटाको इतिहास लामो छ होइन, नेपालको पनि आफ्नै टेराकोटाको आफ्नै इतिहास छ होइन। त्यो भएकोले चाहिँ अहिले टेराकोटामा चाहिँ खासै अब त्यति काम गरेको चाहिँ नदेखेकोले होइन, अब आफूले पनि एउटा टेराकोटा क्षेत्रमा लागेकोले चाहिँ अब टेराकोटा आर्टलाई पनि होइन अब एउटा नयाँ किसिमले लगाउँ भनेर होइन, अब आउने पुस्तालाई पनि टेराकोटामा यस्तो पनि गर्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण पनि दिउँ होइन, एउटा के भन्ने अब नयाँ पुस्तालाई पनि बाटो देखाउने जस्तो हुन्छ कि भन्ने मनसायले चाहिँ खास बनाएको हो मैले।
उनी भन्छन्, यो घरले पूर्णता पाउन अझै करिब 2 वर्ष लाग्नेछ। यो भवनमा भक्तपुरका धेरैजसो कलाकृतिलाई समेट्ने र सबैलाई माटोबाटै निर्माण गरिने उनी बताउँछन्। पर्यटकको अधिक रुचाइको सहर भक्तपुरमा बन्न लागेको यो घरको मौलिक झलकले धेरैलाई लोभ्याउनुका साथै घरको पूर्णतापछि यो घरले आन्तरिक र बाहिरी पर्यटकहरूलाई सुविधा प्रदान गर्ने लक्ष्य रहेको प्रधान बताउँछन्।
भने खास यो म कलाकारिता क्षेत्रमा लागेको मान्छे, करिब 30-32 वर्ष भयो म यो नेपाली कला क्षेत्रमा लागेको, पेन्टिङ र स्कल्पचर दुवै गरेर। यो घर आफू अब अघि पनि भने मैले यो एउटा हरेक मान्छेले आफ्नै किसिमले घर सजावट गर्छ भने एउटा कलाकारले चाहिँ आफ्नो घर बनाउँदा चाहिँ अलिकति आफ्नै किसिमको सोच हुँदो रहेछ। मेरो पनि आफ्नै किसिमको सोच छ। अनि त्यो पनि भयो। अब भक्तपुरमा पनि अब पुरानो अब तुलसीमालामा एउटा टेराकोटा हाउस रहेछ, जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमै पनि परिचित यो आँगन रहेछ। अनि हालसालै पनि सूर्यमणिमा पनि एउटा यस्तै किसिमको टेराकोटा हाउस बनाएको थियो। त्यसले पनि मलाई इन्सपायर गर्यो क्या। मलाई अब म पनि एउटा अब आफ्नो घर बनायो भने चाहिँ म यस्तो किसिमको बनाउँछु भन्ने चाहिँ पहिलादेखि कन्सेप्ट थियो। त्यो अनुसार चाहिँ अहिले त्यो कन्सेप्टले चाहिँ मैले अहिले चाहिँ एउटा व्यवहारिकतामा मैले उतारेको हो।
यस्ता परम्परागत घरहरूको निर्माणमा स्थानीय सरकारले समेत सहकार्य गर्दै सहयोग गर्ने बताउँदै प्रधान भन्छन्, आफूले हालसम्म नगरपालिकामा सहयोगका लागि नगएको र योजना अनुसार जानेछु र सहयोग पाउनेमा ढुक्क रहेको छु। निर्माण हुँदै गरेको घरको लागतबारे हालसम्मको लेखाजोखा नराखेको र पूर्णतापछि मात्र यसको लागतबारे भन्न सकिने उनी बताउँछन्। जे होस्, कला, संस्कृति, सम्पदा र परम्परागत घरहरूको धनी सहर भक्तपुरमा प्रधानले निर्माण गर्न थालेको यो घरले परम्परागत शैलीको घरको सहरमा थप एक इट्टा थप्ने काम गरेको छ। उनी भन्छन्, आफूले जानेको सिप र आफूले यो बनाएको भवन जस्तै अरू कसैले बनाउन चाहेमा म पूर्ण रूपमा सहयोग र सल्लाह प्रदान गर्नेछु। हेरौँ भवन निर्माणबारे प्रधान यसो भन्छन्।
मैले बुझेर ल्याएँ एउटा। यो हो के नि यो वास्तवमा? यो के हो यो? यसो हेर्दा झ्याल जस्तो देखिन्छ।
यो चाहिँ खास यो झ्यालहरू नै हो, माटोको झ्यालहरू। यो चाहिँ अब टेराकोटाको झ्यालहरू, 55 झ्याले दरबारको एउटा सानो रिप्लिका जस्तो बनाउनु खोजेको। कस्तो हुन्छ भने तपाईँको हाम्रो मिखाफुसी भनेर यस्तो भाग जान्छ कि यहाँनिर, फेरि यहाँबाट माथि जान्छ, यसरी जान्छ। यो चाहिँ अब यो प्लान अनुसार चाहिँ अब यसमा चाहिँ एउटा प्रश्न के हो भने अरूले चाहिँ बाटो छेउमा बाटोको मोडामा चाहिँ सत्र राख्छ होइन, मैले पुरै क्लोज गरेको छु कि कसै कसै यो मान्छे त पागल भयो क्या हो, यस्तो सत्र राखेर पसल दिनु कवल दिनुपर्ने ठाउँमा चाहिँ किन झ्याप्पै वाल लगाएको भनेर चाहिँ कतिले जिज्ञासा राख्छ क्या। तर मेरो अर्कै किसिमको ऊ भएकोले चाहिँ मैले त्यो वाल लगाएको हो होइन। त्यो वालभित्र अब छ नि यो जस्तो अघिको छ नि अगाडि पनि यो पिलरहरू, यहाँ पनि पिलरहरू जान्छ क्या यो भागमा। अनि जुन खाली भागमा चाहिँ खास मैले अब कति पुरानो भक्तपुरको पुरानो जीवनशैलीहरू अहिले हराउँदै गइरहेछ नि होइन। जस्तो पहिला अब तानमा बुन्नु अगाडि एउटा कपडाको कम्पोजिसन गर्छ, त्यो हाम्रो चाहिँ चुकी तुले गरेर त्यो गर्छ नि, त्यो चिजहरू हराउँदै गइसक्यो। अहिले त देख्नै पाउँदैन, अहिले सबै मेसिन मेड भइसक्यो होइन। अनि अब कति कुराहरू अब परम्परागत वेशभूषाहरू पनि अब जात्राहरूमा बाहेक अरू अब हेर्न हामीले जात्रा आउनै पर्छ त्यो हेर्नलाई। त्यो चिजलाई चाहिँ अब अलि देखाउनको लागि पनि त्यो मैले लाइफ साइजको भक्तपुरको डेली लाइफहरू दैनिक जीवनमा प्रयोग गर्ने चिजहरूलाई चाहिँ मैले बनाउन खोजेको छु। अब पछि के हुन्छ हेर्दै जाउँ। यिनीहरू चाहिँ यो 55 झ्याले दरबारको जुन झ्यालको बेस हो क्या यिनीहरू चाहिँ। अब यो सिङ्खोहरू भयो, यो अब त्यसमा शार्दुलको छ अनि सुँगुरको फेस छ होइन, तिन चारवटा फेस छ। अब यिनीहरू चाहिँ यो 55 झ्याले दरबारको तिन तलामा बिचको तलाको चिकिचियाहरू भयो यिनीहरू चाहिँ। माथिको चाहिँ यो टुडालहरू माथि चाहिँ हो होइन। यो यसको चाहिँ अब अलिकति कन्सेप्चुअल कामहरू हो, यिनीहरू चाहिँ अर्कै किसिमको फेरि। अब चाहिँ मैले यो घरकै यो मेन गेटको लागि एउटा तोरण बनाएको छु होइन। अब काम सुरु गरेँ तर सकेको चाहिँ छैन, अब यस बिस्तारै सुरु भइरहेछ। यो चाहिँ यो अगाडिको मेन गेटमा चाहिँ यो तोरण जान्छ, तोरण बस्ने हो यो चाहिँ। यो चाहिँ अहिले बिस्तारै बन्दैछ।
यो सबै माटोको होइन?
हजुर, माटोको
यसमा के मिसावट?
मिसावट भन्नाले अब यो मैले चाहिँ खास यो माटोको कम्पोजिसन चाहिँ अलिकति फरक गरेको छु, किनभने अब बाहिर राख्नु पर्दा घाम पानीले नबिग्रियोस् भनेर यसलाई चाहिँ टेम्परेचर पुग्ने गरी दियो भने, यसको हाई टेम्परेचर दियो भने अर्डिनरी त्यो भाँडा बर्तनभन्दा पनि अलिकति यसलाई हाई टेम्परेचर दियो भने चाहिँ यो घाम पानीले केही पनि हुँदैन होइन। त्यसरी चाहिँ यसलाई चाहिँ मैले विभिन्न ठाउँको माटोलाई कलेक्सन गरेर पहिला चाहिँ मैले कम्पोजिसन तयार गरेँ माटोको होइन। अनि त्यसलाई चाहिँ अब टेस्ट गरेपछि रिजल्ट आएपछि मात्र यो काम मैले गरेको। खास योभन्दा सुरु गर्नुभन्दा अगाडि भूकम्पपछि अब भक्तपुर नगरपालिकाले पुनर्निर्माण गरेको जसो अब नासमनामा वर्षादेवी मन्दिरमा चार कुनामा चारवटा गरुडको मूर्तिहरू थियो भने भूकम्पमा तिनवटा फुटेको अवस्थामा चाहिँ मलाई अर्डर आएपछि त्यो बनाउनुलाई नै मैले त्यो विभिन्न ठाउँको माटोलाई कलेक्सन गरेर बनाएपछि चाहिँ अनि त्यसको ठ्याक्क रिजल्ट आइसकेपछि राम्रो भएपछि चाहिँ खास यो मैले गरेको। अनि त्यसपछि पनि न्याटापौने मन्दिरको जीर्णोद्धारमा चाहिँ सबभन्दा पाँचथले मन्दिरको सबभन्दा माथिल्लो पाँचौँ तलाको छानामा चाहिँ चार कुनामा चार किसिमको कोपोपामा चाहिँ चार किसिमको जनावर रहेछ। त्यसमध्ये चाहिँ एउटा घोडा भएको घोडा आकृति भएको कोपोपा फुटेको रहेछ। अनि त्यहाँ पनि मैले बनाइदिएपछि त्यही कम्पोजिसनको माटो चाहिँ यो अहिले आफ्नो लागि चाहिँ मैले बनाइरहेको छु। खासै त्यति खासै अरूले चटाउँदैन होइन। अब खास अब यसमा चाहिँ माटोमा अब चाहिने विभिन्न तत्त्वहरू हुन्छ होइन। अब सिलिका हुन्छ होइन, अब त्यस्तो किसिमको सिलिका माइका भन्ने हुन्छ होइन। अब हामी चाहिँ त्यो चिजहरू अब हाम्रो नेवारमा चाहिँ अब एउटा हाम्रो उता पोथ्री स्क्वायरमा चाहिँ एउटा के कहावत छ भने त्यहाँको प्रजापति जातले माटोको भाँडा बनायो तर सधैँ पिँधमा चर्किने के, पिँधमा चर्किने त्यो भएकोले चाहिँ त्यो खास त्यो लसापना बढी भयो भने चर्किने रहेछ त्यो होइन, साइन्टिफिकली चाहिँ होइन। अब त्यसमा चाहिँ अब त्यो चाहिँ कहावत मात्र हो होइन होला सायद। त्यसमा चाहिँ अनि त्यो अब जति बनाए पनि पिँधमा चर्किने भयो। अनि प्रजापति जातिको एउटा भेलामा चाहिँ एउटा हाँस आएर टाउको हलायो क्या, टाउको हलाएको मतलब के, त्यो भएर बालुवा राखेर पिँध बनाउँदा चाहिँ त्यो बेलादेखि फुटेन। त्यसैले चाहिँ तल्लो यो पोथ्री स्क्वायरको प्रजापति जातले चाहिँ यो हाँसले चाहिँ गुरु मानेको अर्थ चाहिँ त्यो रहेछ क्या, मैले बुझेर हेर्दा त्यस्तो पनि कुराहरू रहेछ। अब यो दुईवटा मेरो प्रवेशद्वार छ, एउटा चाहिँ मेन गेट बाहिरको भयो, बाहिरबाट भित्र निस्किने, भित्र निस्केपछि अर्को प्रवेशद्वार चाहिँ यो भयो होइन। खास मैले चाहिँ बाहिरी प्रवेशद्वार चाहिँ त्यहाँ रहने जुन कलाकृतिहरू चाहिँ हिन्दुजम सम्बन्धी होइन, हिन्दू धर्म सम्बन्धी छ भने यो भित्र चाहिँ मैले बुद्धिज्म सम्बन्धी मैले बनाउन लागेको छु क्या मैले चाहिँ।
बाबुसँग भयो।
ल म उता तिमी उता है, अब यता ल यहाँ बसेर है।
यो जुन माटोको पूर्ण संरचना उपयोग गरेर यो भवन निर्माण गर्दै हुनुहुन्छ, यो जुक्ति कसरी आयो तपाईँलाई? कहाँबाट यो भवन बनाउने सोच आयो?
यो यस्तो हो, अब म आफू कलाकारिता क्षेत्रमा लागेको भयो होइन, त्यसले पनि धेरै कुरा मलाई इन्सपायर गर्यो। किनभने अब एउटा कलाकारिता क्षेत्रमा लागेको मतलब कलाकारले एउटा आफ्नो घर बनाउन चाहिँ आफ्नो शक्तिले भ्याएको जति छ नि कलाहरू आफ्नो घरमा प्रयोग गर्ने चाहिँ इच्छा मभित्र थियो कि, त्यसैलाई चाहिँ मैले इम्प्लिमेन्ट मात्र गरेको, अहिले व्यवहारमा उतारेको मात्र हो यसलाई चाहिँ। अब यसले चाहिँ खास अब विश्व अब टेराकोटाको इतिहास लामो छ होइन, नेपालको पनि आफ्नै टेराकोटाको आफ्नै इतिहास छ होइन। त्यो भएको चाहिँ अहिले टेराकोटामा चाहिँ खासै अब त्यति काम गरेको चाहिँ नदेखेकोले होइन, अब आफूले पनि एउटा टेराकोटा क्षेत्रमा लागेकोले चाहिँ अब टेराकोटा आर्टलाई पनि होइन अब एउटा नयाँ किसिमले लगाउँ भनेर होइन, अब आउने पुस्तालाई पनि टेराकोटामा यस्तो पनि गर्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण पनि दिउँ होइन, एउटा एउटा के भन्ने अब नयाँ पुस्तालाई पनि बाटो देखाउने जस्तो हुन्छ कि भन्ने मनसायले चाहिँ खास बनाएको हो मैले। अभियसली मेटल र अब काठको भन्दा त यो माटोको अलिक सस्तो नै हुन्छ, किनभने र मेटेरियलै सस्तो किसिमको भयो। काठ र मेटलकोसँग चाहिँ तुलना गर्न चाहिँ अलिकति अब धेरै नै फरक छ प्राइस चाहिँ होइन। तर कलाकारिताको हिसाब र कामको हिसाबले त अब मेहनत त उत्तिकै नै जान्छ। कच्चा पदार्थको हिसाबले सस्तोको हिसाबले चाहिँ अलिकति कम हुनसक्छ, तर कलाकारिताको हिसाबले र कामको हिसाबले चाहिँ खासै त्यति फरक चाहिँ यसमा छैन। अब वातावरण मैत्री नै छ नि, किनभने अब माटो आफै प्रकृतिले दिएको उपहार हो भनेपछि अब त्यसलाई मात्र प्रयोग गरेर बनाएकोले मेरो विचारमा यो वातावरण मैत्री नै छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो छ पछिल्लो समय भक्तपुरमा माटोको अभाव चुलिँदो छ।
हजुर,
यो भवन बनाउँदाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो र आम माटोको भाँडाकुँडा बनाउनेहरूलाई माटोको समस्या कस्तो छ अहिले?
होइन, अब सुनिआएको चाहिँ के छ भने अब माटोको समस्या नै छ, किनभने अब यो विशेष गरेर हाम्रो नेपालमा चाहिँ एउटा जात जातिले आफ्नै किसिमको काम गर्ने भएकोले प्रजापति जातले यो माटोको काम गर्ने भएको माटोको चाहिँ अहिले एकदमै समस्या छ। किनभने पहिला चाहिँ हामीले माटो सितैमा पाउँथ्यौँ भने किनभने म पनि पत्री स्क्वायरमा जन्मेको भएर चाहिँ मलाई त्यहाँको कुराहरू, त्यहाँको जुन ऊहरूसँग चाहिँ मलाई केही कुराहरू थाहा छ। किनभने माटोको समस्या पहिला हामी बच्चा हुँदा चाहिँ यो हाम्रो विशेष गरेर चाहिँ उपत्यकाको हकमा काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटै ठाउँमा चाहिँ यो प्रजापति जातिहरू जुन माटो कर्मीहरूको बसोबास रहेको छ। जस्तो अब पाटन भयो, काठमाडौँको ज्याठामा पनि थियो, तर अहिले सुनेको अनुसार पाटनमा चाहिँ पुरै अब यो पेसा छोडेर अन्यत्रै पेसामा लागेको छ भने ज्याठाको हकमा चाहिँ एक दुई परिवारले गरिआएको छ अरे, तर कहाँ छ त्यो चाहिँ राम्रो जानकारी भएन। तर भक्तपुरको हकमा कुरा गर्दा चाहिँ विशेष गरेर तिनवटा चाहिँ तिन ठाउँमा चाहिँ माटो कर्मीहरूको बसोबास रहेको छ। जस्तो तालाको पोत्री स्क्वायर अहिले साबिक 14 नम्बर वडा, अहिले हाल 4 नम्बर वडा, अनि सूर्यमढी भयो, अनि मध्यपुर थिमीमा चाहिँ। अब त्यसमा मैले सुन्दै आएको त्यसमा के छ भने सितैमा पाउने चाहिँ अब विशेष गरेर म पोत्री स्क्वायरमा जन्मेको हुर्केकोले चाहिँ त्यो पोत्री स्क्वायरको जुन माटो सम्बन्धी त्यसको कुराहरू चाहिँ मैले के सुनेको छु भने जुन अब प्रजापति जातिले वर्षभरि चाहिने माटो चाहिँ अब यो अहिले सिपाडोलमा रहेको जुन चाइनिज भट्टी जुन त्यो चाहिँ पुरै माटोको खानी रहेछ, त्यहाँबाट चाहिँ सितैमा पाउने। त्यसबाबत चाहिँ नवदुर्गा र तलेजु भवानीलाई नित्यकर्मको लागि वर्षभरिलाई चाहिने भाँडाकुँडा चाहिँ सितैमा दिने भनेर चाहिँ त्यस्तो कहावत छ। त्यो अनुसारले चाहिँ हामीले सितैमा माटो पाइराखेको भयो त्यहाँको जातिले। अनि मध्यपुर थिमीको हकमा चाहिँ मैले सुनेको कमेरोटार एरिया चाहिँ सबै माटोको खानी रहेछ। अब त्यहाँ भयो। अनि सूर्यमढीको चाहिँ अब कमलबिनाको एरिया अहिले जुन प्लानिङ भएको ठाउँ चाहिँ त्यो पनि सब पुरै चाहिँ कालो माटोको खानी रहेछ। अब त्यहाँ चाहिँ अब विभिन्न किसिमले अब सहरीकरणले गर्दा घरहरू निर्माण भइसकेपछि होइन अहिले चाहिँ त्यो पुरै माटो खानी बन्द भएकै अवस्था छ। त्यो कारणले चाहिँ हामीले अहिले माटो किन्नुपर्छ। अघि पनि मैले भने खास यो म कलाकारिता क्षेत्रमा लागेको मान्छे, करिब 30-32 वर्ष भयो म यो नेपाली कला क्षेत्रमा लागेको, पेन्टिङ र स्कल्पचर दुवै गरेर। यो घर आफू अब अघि पनि भने मैले यो एउटा हरेक मान्छेले आफ्नै किसिमले घर सजावट गर्छ भने एउटा कलाकारले चाहिँ आफ्नो घर बनाउँदा चाहिँ अलिकति आफ्नै किसिमको सोच हुँदो रहेछ। मेरो पनि आफ्नै किसिमको सोच छ। अनि त्यो पनि भयो। अब भक्तपुरमा पनि अब पुरानो अब तुलसीमालामा एउटा टेराकोटा हाउस रहेछ जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमै पनि परिचित यो आँगन रहेछ। अनि हालसालै पनि सूर्यमणिमा पनि एउटा यस्तै किसिमको टेराकोटा हाउस बनाएको थियो। त्यसले पनि मलाई इन्सपायर गर्यो क्या। मलाई अब म पनि एउटा अब आफ्नो घर बनायो भने चाहिँ म यस्तो किसिमको बनाउँछु भन्ने चाहिँ पहिलादेखि कन्सेप्ट थियो। त्यो अनुसार चाहिँ अहिले त्यो कन्सेप्टले चाहिँ मैले अहिले चाहिँ एउटा व्यावहारिकतामा मैले उतारेको हो अहिले खास।
कस्तो छ भक्तपुर नगरपालिकामा यसरी परम्परागत शैलीमा भवनहरू निर्माण गर्दा स्थानीय सरकारले सहुलियत प्रदान गर्ने गरेको छ भन्ने सुनिन्छ। तपाईँले कस्तो स्थानीय सरकारबाट सहुलियत पाउनुभएको छ यो?
अहिलेसम्म त पाएको छैन। अब मैले पनि सुनेको हो होइन। अब सम्पदा क्षेत्रभित्रमा चाहिँ भक्तपुर नगरपालिकाले मोडामा चाहिँ ज्यालामा होइन कि मोडामा लाग्ने इँटा र जुन काठको जुन 33% रुपियाँ चाहिँ स्थानीय सरकारले दिन्छ भनेर मैले सुनेको हो। तर त्यहाँको पुरा नगरपालिकाको आफ्नो क्राइटेरिया होला, त्यो क्राइटेरियाभित्र बसेर बनायो भने चाहिँ पाउँछ भनेर सुनेको। तर मैले पनि त्यही अनुसार गरेको छु। अब भइसकेको कुरा दिन्छ दिँदैन त्यो आफ्नै किसिम, त्यो चाहिँ थाहा छैन मलाई।
तपाईँको शुभ नाम?
मेरो नाम रमेश प्रधान।
के गर्नुहुन्छ तपाईँ?
म खास साधारण मान्छे हो, म अब खास त्यस्तो होइन, म कलाकारिता क्षेत्रमा लागेको मान्छे हो होइन। अब म आर्ट टिचर पनि, म विभिन्न स्कुलहरूमा आर्ट टिचरको रूपमा पनि कार्यरत छु। अब त्यस्तै
कुन विधाको कलाकारितामा हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले विशेष गरेर म मूर्तिकला विधामा काम गर्छु। अब मूर्तिकला विधामा पनि विभिन्न माध्यमहरूमध्ये म माटोमा, विशेष गरेर माटोमा गर्छु। तर एउटा कलाकारले हरेक विधामा काम गर्छन्, तर म पनि गर्छु। तर मेरो विशेषता भनेको मेरो माटो नै हो अहिले चाहिँ गरिराखेको।
कस्तो छ कलाकारहरूलाई, जुन विभिन्न विधाका कलाकारहरूलाई राज्यले गर्ने संरक्षण र प्रवर्धनमा कस्तो भूमिका निर्वाह गरेको जस्तो पाउनुभएको छ तपाईँले आफ्नो कलाकारिता क्षेत्रमा?
अब त्यो त अब खासै अब होइन, शुद्ध कलाकारिता गरेर त संसारमा मेरो विचारमा मैले दुई चारजनासँग अब आफूसँग लिङ्क अप भएका विभिन्न कलाकारहरूसँग कुरा गर्दा चाहिँ शुद्ध कलाकारितामा लागेर चाहिँ जीवनयापन गर्न चाहिँ अलिक कठिनै छ भन्छन्। मलाई पनि त्यस्तै अनुभव हुन्छ। कलाकारिता सँगसँगै दुई पैसा आउने एउटा बाटो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
निर्माण गरे पश्चात यसरी परम्परागत शैलीमा माटोकै सरसाधनहरू उपयोग गरेर भवन बनाउन चाहनेहरूलाई कस्तो किसिमको सहयोगी भूमिका निर्वाह गर्नुहुन्छ त?
त्यो त अब किनभने म आफू पनि यो टेराकोटा आर्ट प्रमोसन गर्नुपर्छ भनेर लागेको मान्छे भएर चाहिँ अब अरू कसैले पनि यदि यस्तो किसिमको भवन बनाउन चाह्यो भने चाहिँ मेरो पूर्ण सहयोग रहनेछ। त्यसमा चाहिँ दुई मतै हुँदैन। मैले सकेको, मैले गर्न सक्ने, मेरो क्षमताले भ्याउने चिजहरू चाहिँ म गर्छु। किनभने टेराकोटा आर्टलाई पनि प्रमोसन गर्नुपर्छ भनेरै लागेकोले चाहिँ मैले यो घर बनाएको हो खास।
कस्तो खालको समस्याहरू भोग्नुभयो तपाईँले यो भवन निर्माण गर्दा? किनकि यो सामानहरू जोड्नलाई कठिन छ।
हजुर,
आफै पनि तपाईँ माटोको विधामा पोख्त हुनुहुन्छ एउटा यो विधाको क्षेत्रमा। कस्तो किसिमको हो त्यो सबै कहाँबाट ल्याउनु भयो, कसरी आफैले निर्माण गर्नुभएको छ या कहाँबाट ल्याउनु भएको छ?
यो सबै अब माटो त विभिन्न, मैले अघि पनि भने होइन, मैले यो माटो चाहिँ विभिन्न ठाउँको माटोलाई मैले कलेक्सन गरेर अनि माटोको कम्पोजिसन बनाइसकेपछि, माटो मिसावट गरिसकेपछि मैले साधारणतया भट्टीमा राखेर पोलिसकेपछि राम्रो रिजल्ट आइसकेपछि खास मैले चाहिँ गरेको हो होइन। अब यो खास यो सबै माटोको यो जुन झ्यालहरू भयो, तुरालहरू भयो, त्यो सब खास मैले नै बनाएको हो होइन। अब समस्याहरू भन्नाले चाहिँ अब मेरो आफ्नो समस्या भन्दा चाहिँ अब मसँग यो हाई टेम्परेचर गर्ने खालको भट्टी आफूसँग छैन, किनभने अब मेरो भट्टी सानो पनि छ अनि त्यसले चाहिँ यो हाई टेम्परेचर गर्नलाई चाहिँ मेरो भट्टीले नभ्याउने भएर चाहिँ मैले विभिन्न यो दाचिता बनाउने कारखानामा गएर भट्टीहरूमा चाहिँ मैले उहाँहरूको सहयोगबाट चाहिँ मैले यो फायरिङ चाहिँ मैले गरेको।